कुशे औंसी बुवाको मुख हेर्ने दिन, मोतीराम भट्ट जन्म जयन्ती, भाद्रकृष्ण औँसीको हार्दिक शुभकामना। आज हिन्दू सनातन वैदिक धर्मावलम्बीको लागि विशेष दिन हो। आज कुशे औंसी र बुबाको मुख हेर्ने दिन हो। मेरो बुबा स्वर्गीय बलदेव प्रसाद उपाध्याय अधिकारी, जो मैले पछाडि तस्बिर राखिरहेको छु, र अहिले बुबाको पूजा, बुबाको स्मरण पनि अब गर्दैछु। र आज कुशे औँसीको सम्बन्धमा केही कुरा म भन्न गइरहेको छु। यो कुश जुन मेरो हातमा रहेको छ, यो मेरा बहिनी ज्वाइँ जामात्री नवराज नेउपानेले ल्याइदिनु भएको हो कुश। अब यो कुशको कुशोत्पाटन अथवा कुश उखेल्ने विधिको सम्बन्धमा म केही कुरा भन्न गइरहेको छु। कुश बिहान स्नान गरिसकेपछि सेतो कपडा लगाएर, सेतो पवित्र कपडा लगाएर प्रातःकालमा कुशलाई उखेल्नु पर्दछ। उखेल्दा मुख उत्तर वा पूर्वतिर गरेर उखेल्नु पर्दछ। त्यसमा सर्वप्रथम ओमको उच्चारण गरेर कुशको स्पर्श गर्दै यस वैदिक चाहिँ मन्त्रले प्रार्थना गर्नुपर्दछ। मन्त्र यस प्रकार छ: विरञ्चिना सहोत्पन्ना परमेष्टि निसर्जनः नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भव। विरञ्चिना सहोत्पन्ना परमेष्टि निसर्जनः नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भव। यस मन्त्रले ओम हुफट स्वाहा यसरी एकै झट्कामा कुशलाई उखेल्नु पर्ने हुन्छ। त्यसैले उखेल्नुको भन्दा पहिले खन्ती वा खुर्पी आदिले कुशको जरालाई शिथिल गराउनु पर्दछ। फेरि पितृतीर्थले, पितृतीर्थ भन्नाले बुढी औँला र चोरी औँलाको बीचको यो भाग पितृतीर्थले, जसरी मैले समातेको छु यसरी पितृतीर्थले हुफट ओम हुफट यो मन्त्र पढेर उखेल्नु पर्छ। यस सम्बन्धमा केही ऋषिहरूको भनाई, अहन्ये हनि कमार्थ कुशच्छेद प्रशस्यते आनिक कुशाधृताय पूर्वत्र योग्या स्युनि तरतते अङ्गिरा मास्यारिता दर्भा तन्मान्यस्य वचाधृता स्मृत्यन्तर हुँ फटकारेण मन्त्रेण सकृच्छित्वा चाधृता स्मृत्यर्थ सार पूर्वं तु शिथिलकृत्य खणित्रेण विचक्षणः आदध्यात् पितृतीर्थेन हुफट हुफट सकृत सकृत। जुन दिन उखेलेको कुश हो त्यसै दिनलाई मात्र प्रयोग गर्न सकिन्छ। कुन नित्य नैमित्तिक र काम्य कर्महरूमा उसै दिन कुशलाई उखेलेर प्रयोग गर्न मिल्दछ भने पूर्णिमाका दिन उखेलेको कुश 15 दिनलाई प्रयोग गर्न सकिन्छ। आज कुशे औंसी पितृ औंसीका दिन उखेलेको कुश वर्ष दिनसम्म प्रयोग गर्न मिल्छ। पुनश्च साथै जनै कुश श्रीखण्ड चन्दन शङ्ख भगवानलाई अर्पण गरिएको जल सिधै भूमिमा फाल्नु हुँदैन। कुशलाई हामी चाहिँ ब्राह्मण देवको रूपमा अथवा भगवान विष्णु श्रीकृष्णको रूपमा पनि लिन्छौँ। त्यसैले यस सम्बन्धी भनाइ छ, नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। भगवान विष्णुले कलियुगमा ब्राह्मणहरू शुद्ध हुँदैनन् भनेर कुशको रूपमा अवतरण गर्नुभयो। कुश, पिपल, तुलसी आदिको रूपमा भगवान विष्णुको स्वरूप भएको हुनाले देवता पितृकार्यहरूमा कुशलाई ब्राह्मणको रूपमा पनि कुशको ब्राह्मण बनाएर पूजन गरिन्छ। त्यसैले कुश, ब्राह्मण र भगवानमा कुनै भेद छैन। आजको मैले यी कुराहरू वैदिक कर्मकाण्ड अध्ययन चाहिँ गरेको आधारमा गुरुहरूको भनाइ र गुरुहरूको प्रशिक्षण र नित्य कर्म पूजा प्रकाश गीता प्रेस गोरखपुरको पुस्तकबाट उद्धृत गरेर लिएको हुँ। म वसन्तराज अधिकारी, घोराही उपमहानगरपालिका, पनौरा दाङ हस्त यहाँहरूलाई केही कुरा जानकारी गराउन पाएकोमा सगौरव प्रस्तुत सगौरवमा गौरवान्वित हुँदै र आज बुबाको मुख हेर्ने दिन मैले अब बुबाको चाहिँ बुवाको तस्बिरमा दियो र अब चाहिँ फलफुलहरू चाहिँ भेटी चढाएर र अरू नित्य पूजा नित्य कर्महरू गरेर यस प्रकारले मनाउँदैछु। आमा कहाँ गएर पनि आइएको अवस्था। हस्त नमस्कार, शुभ दिन।